ल म एकदम खुसी छु, एक्साइटेड छु होइन। तर युट्युबमा चाहिँ पैसा आएन मेरो चाहिँ अहिलेसम्म। भ्यूहरू होइन, रिच इम्प्रेसनहरू चाहिँ एकदम डाउन छ होइन मेरो चाहिँ। अब त्यहाँ चाहिँ कन्टेन्टहरू पनि त्यति चाहिँ अब मजैदार नभए पनि हो, त्यो चाहिँ म एक्सक्युज गर्छु आफूले नै आफूलाई अहिलेको। अनि फेसबुकमा मैले चाहिँ $102 चाहिँ मेरो उसमा चाहिँ आयो है। अनि म धेरै दिनको त्यो प्रतीक्षामा थिएँ, कहिले आउला कहिले आउला भनेर दिन दिन खोलेको थिएँ। अनि 21 तारिक 20 तारिकमा चाहिँ हिजो चाहिँ ब्याङ्कमा चाहिँ ट्रान्सफर गरिदिरहेको छ होइन। अब एक दुई दिनमा चाहिँ आउन सक्छ। अब यताको चाहिँ बन्द, यता चाहिँ बिदाको टाइम हुनसक्छ, केही भएर चाहिँ एक दुई दिन चाहिँ ब्याङ्कमा चाहिँ देखाउँछ, उताबाट पेड भइसकेको छ होइन। सो मेरो पहिलेको पनि फेसबुक पेजमा महेश एमजिआर छ फेसबुक पेजको नाम, त्यसमा चाहिँ मेरो चाहिँ 1,30,000 प्लस फलोवर्सहरू हुनुहुन्छ होइन। सो त्यसमा मेरो चाहिँ 1200-1300 डलर चाहिँ रेभेन्यू जेनेरेट भएको थियो होइन। त्यति बेला फेसबुक नेपालमा इलिजिबल थिएन। सो त्यही भएर चाहिँ इनइलिजिबलको चाहिँ इस्यु आएर चाहिँ त्यो 1200-1300 डलर चाहिँ कोल्याप्स भयो होइन। सो अहिले देखाउँदैन, अहिले चाहिँ बारम्बार चाहिँ त्यो कन्टेन्ट मोनिटाइजेसनलाई चाहिँ एक्सेप्ट गरिरहेको छैन कि उसले चाहिँ एप्रुभ गरिरहेको छैन फेसबुकले। अनि मैले हिजो त्यहाँको सारा भिडियोहरू हटाइदिएँ है, सारा भिडियोहरू हटाइदिएँ। अनि किनभने भिडियोहरू प्लस त्यो भ्युज पनि टन्नै थियो, कसैमा मिलियन्स पुगेको थियो भने कसैमा चाहिँ अब 300K 400K, कसैमा चाहिँ 5K 1K 10K अब त्यो हुन्थ्यो होइन। कुनै कुनैमा त्यो काम अनुसार चाहिँ हुन्थ्यो, तर मैले त्यति टाइम दिन सकेको थिएन। किनभने चाहिँ अब त्यसमा चाहिँ भ्युज त आउँथ्यो, तर फोकटको भ्युज आउँथ्यो क्या, त्यसबाट कुनै फाइदा भएन नि त। सो त्यही भएर चाहिँ मैले त्यो छोडिदिइरहेको थिएँ। अनि त्यसपछि अब फेरि चाहिँ मलाई चाहिँ काम गर्नु मन लाग्यो, किनभने चाहिँ अब सब कुराहरू पहिलेको जस्तै गरेर केही टाइम लाग्छ मलाई, त्यो फेसबुक पेज हुन टाइम लाग्छ, तर आउनु त आउँछ, कन्टेन्ट मोनिटाइजेसन त्यसमा एप्रुभ गराउँछ। तर पहिलेको मेरो कन्टेन्ट र मेरो चाहिँ त्यहाँको पोलिसी इस्युहरू चाहिँ त्यो मोनिटाइजेसन डिसेबल भएको के कारणले हो, त्यो चाहिँ कुराहरूले मैले बुझ्नु जरुरी छ। त्यो बनायो भने चाहिँ फेरि पनि त्यसमा चाहिँ मैले चाहिँ इन्कम गर्न सक्छु होइन। सो त्यस्तै अहिले चाहिँ मेरो फेसबुक प्रोफाइलबाट हो मैले चाहिँ $102 चाहिँ कमाएको भनेको होइन। त्यो झन्डै झन्डै नेपाली गर्दाखेरि चाहिँ 13-14 हजार जति हुन्छ होइन, 13-14 हजार हुन्छ। त्यसमा ट्याक्सेस काटेर 1-2 हजार 2-3 हजार काट्यो भने 10-11 हजार त कन्फर्म आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो हेरौँ कति आउँछ होइन, के आउँछ मेरो ब्याङ्कमा। त्यहाँबाट 102 पोइन्ट कति चाहिँ पैसा चाहिँ अब चाहिँ त्यहाँबाट सेन्ड भइसकेको छ ब्याङ्कमा, पेड गरिसकेको छ फेसबुकले। अब हेरौँ ब्याङ्कमा चाहिँ कहिले आउँछ, मेरो नबिल ब्याङ्कमा हो, त्यहाँ चाहिँ कहिले आउँछ। अनि हेरौँ अहिले अब चाहिँ जस्तै जस्तै अब तपाईँहरूले चाहिँ अब फेसबुकमा चाहिँ $100 चाहिँ कम्प्लिट गर्नुभयो 21 तारिकभन्दा भन्नाले पनि 30 तारिक हुन्छ नि, 30 तारिकभन्दा अगाडि त्यो गर्नुभयो भने चाहिँ उसले चाहिँ काउन्ट गर्छ होइन। त्यो काउन्ट गरेको पैसालाई नेक्स्ट मन्थको चाहिँ 30 भने 21 तारिकमा चाहिँ उसले पेड गर्छ है। त्यो हुने बित्तिकै आउने भन्ने हुँदैन त्यसमा फेरि। सो त्यही भएर फेसबुकमा काम गर्नुहोस्, युट्युबमा काम गर्नुहोस्, डिजिटल मार्केटिङ गर्नुहोस्। डिजिटलको जमाना छ, डिजिटल दुनियाँ छ होइन। सो पैसा तपाईँले मजाले कमाउन सक्नुहुन्छ, अरूको गुलाम गरेर काम गर्नुभन्दा होइन, हरेक कुरा फोकट बस्नुभन्दा पार्ट टाइम एज अ पार्ट टाइमहरू भिडियो क्रिएट गर्नुहोस्, कन्टेन्ट क्रिएट गर्नुहोस्, टिमवर्क गराउनुहोस् होइन, हरेक कुरा गराउनुहोस्। अनि मैले आज सपना पनि अर्कै अर्कै देखिरहेको थिएँ कि होइन, कहाँ चाहिँ गएको, अनि त्यहाँ चाहिँ भिडियो बनाइरहेको थिएँ कि होइन, त्यहाँ टिमवर्क गरिरहेको थिएँ होइन। अनि यसले त यार बनाएको उयो नै उठ्दैन अनि भन्ने त्यस्तो त्यो सपनामा के। सो बिहान हेरेर खोलेर मैले यसो फेसबुक चलाउँदै थिएँ, आज कति तारिक हो भनेर चाहिँ कहिले दिँदो रहेछ त भनेर हेरेको त पेड भइसकेको छ होइन। उठ्ने बिहान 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 दिल एकदम खुसी भयो क्या, आनन्द आयो। किनभने चाहिँ मैले धेरै वर्षदेखि चाहिँ दुःख गरिरहेको थिएँ नि त, तर मेहनतको फल मिलेको थिएन। सो मिल्यो है त। सो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नुहोस्, भ्लग च्यानलहरू चाहिँ हाल्नेछु म होइन। सो आज पानी परिरहेको छ बाहिर हिजोदेखि। So thank you so much everyone, धेरै धेरै माया छ, अझै माया गरिदिनु होला है त।